देखाइरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ गाउँका मान्छेहरू बालुवा देखाइरहेको छ। बालुवामाथि सिधा हेर्नुहोस्, बालुवामाथि पिच गरेको यो घटना हेर्नुहोस्। यही धेरै टाढा होइन, गौशाला नगरपालिकाको। दर्शकवृन्द, तपाईँहरूलाई आज फेरि म एउटा भिडियो सेयर गर्दैछु जुन गौशाला नगरपालिका अन्तर्गतका लक्ष्मीनियादेखि फुलकाहा बिसरपुर हुँदै सडक बनिँदैछ, कालो पत्र बनिँदैछ। यो भिडियोमा हेर्न सक्नुहुन्छ यहाँका गाउँले बन्टोलमा जुन भरतपुर वार्ड नम्बर 9 का गाउँका मान्छेहरूले रोकेर यहाँ देखाइरहेका छन् मलाई कि यो पिच हेर्नुहोस्, बालुवामाथि कसरी पिच गरिँदैछ र मधेसमा यो प्रवृत्ति कसरी हाबी हुँदैछ र यहाँका जनप्रतिनिधिहरू, कुनै जनप्रतिनिधि पनि फर्केर आइरहेका छैन। देखाइरहेको छ। यहाँ हेर्नुहोस्, यहाँ गाउँका मान्छेहरू बालुवा देखाइरहेको छ। बालुवामाथि सिधा हेर्नुहोस्, बालुवामाथि पिच गरेको यो घटना हेर्नुहोस्। यही धेरै टाढा होइन, गौशाला नगरपालिका नम्बर 9 मा पर्छ यो। हेर्नुहोस्, यो भर्खरै पिच गर्दैछन्। यहाँ पिच गरेर हेर्नुहोस्, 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 भिडियोमा तपाईँ हेर्नुहोस्, भिडियोमा हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, बालुवामाथि हेर्नुहोस्, गिट्टी हुनुपर्ने, ग्राभल हुनुपर्ने, हेर्नुहोस् यसरी पिच गरिँदैछ, यसरी गरिदिँदैछ। यहाँ प्राविधिकहरूले यहाँ बोलाएको छ, मान्छेहरूले यहाँ हेर्नको लागि। हेर्नुहोस् यो भिड र यहाँका जनतालाई ठगिँदैछ। हेर्नुहोस् कसरी ठगिँदैछ यहाँका सिधा सिधा जनतालाई। करोडौँको बजेटमा यो बन्द नलागेको पिक अहिले नै यो हाल छ। यहाँका ठेकेदारहरूलाई हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, यहाँ देखाउँदैछन् हाम्रो युवा भाइहरूले देखाउँदैछन्। हेर्नुहोस्, गौशाला नगरपालिका वार्ड नम्बर 9, यो लक्ष्मीनियादेखि फुलकाहा बिसरपुर सुन्दर, यहाँ यति मात्रै होइन, धेरै ठाउँ यस्ता यहाँ छ। हेर्नुहोस्, यहाँ बालुवामाथि सिधा पिच, हेर्नुहोस्, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, उप्काएर देखाउँदैछ। यति ठुलो गल्ती कसरी हुँदैछ यसरी? जनप्रतिनिधिहरू कहाँ छन्? यहाँ सवाल ठुलो उठेको छ। श्रोता, यहाँ हेर्नुहोस्, म देखाइरहेको छु तपाईँलाई, यो पुरै एकातिर पनि भएको छैन। यसरी हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हेर्नुहोस्, यहाँ म तपाईँलाई भिडियो मार्फत देखाइरहेको छु। बालुवा यहाँ उक्लिसकेको छ र यसमाथि हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यसरी हेर्नुहोस्।